सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले।
हेलो साथीहरु, नमस्कार। हजुरलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आज म हजुरमा अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोमा हजुरहरूलाई जुन मैले योभन्दा पहिले बहराइनदेखि हुने उडान सेप्टेम्बर 8 मा हुने उडान सम्बन्धी भिडियो राखेको थिएँ, त्यो पुनः एमबीसीले त्यो सूचनालाई पुनः अर्को सूचना जारी गरेको छ। जुन 8 सेप्टेम्बरमा हुने भनेको उडान चाहिँ केही कारणवश चेन्ज भएर फेरि डेट सरेको छ, त्यसको त्यही बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, यदि हजुरले हाम्रो टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। नेपाल एम्बेसी बहराइनले राखेको सूचना छ, अत्यन्त जरुरी सूचना भनेर सूचना राखिएको छ। त्यसपछि यसमा भनेको छ मिति 2077 5/23 अर्थात् 8 सेप्टेम्बर 2020 मा हुने भनिएको उद्धार उडान प्राविधिक कारणवश स्थगित भई 2077 5/26 अर्थात् सेप्टेम्बर 11 2020 मा हुने सम्बन्धित सबैमा सूचित गरिन्छ भनेको छ। जुन योभन्दा पहिले मैले तपाईँहरूलाई पनि जानकारी दिएको थिएँ, नेपाल एम्बेसीले राखेको सूचना अनुसार जुन 8 सेप्टेम्बरमा बहराइनदेखि हुने भनिएको चार्टर उडान चाहिँ यसको प्राविधिक कारणवश यसको डेट चेन्ज भएर 11 सेप्टेम्बर 2020 मा हुने सम्बन्धित सबैमा सूचित गरिन्छ भनेको छ। कोभिड-19 को विश्वव्यापी सङ्क्रमणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहनुभएका नेपाली नागरिकहरूलाई नेपाल फर्काउनको लागि मनामाबाट काठमाडौँको लागि मिति 2077 5/23 अर्थात् सेप्टेम्बर 8 2020 मा थप उडान हुने भनिएको उडान तालिका प्राप्त भए पश्चात राजदूतावासले सूचना प्रकाशन गरेकोमा जुन यो 8 तारिकमा हुने उडान सम्बन्धमा राजदूतावासले सूचना राखेको थियो, त्यही सूचना अनुरूप मैले हजुरहरूलाई पनि जानकारी दिएको थिएँ। तर त्यो अहिले चाहिँ कारणवश, प्राविधिक कारणवश यो चेन्ज भएको भन्ने जानकारी आएको छ। राजदूतावासले सूचना प्रकाशन गरेकोमा सम्बद्ध निकायबाट रिभिज सेड्युलमा प्राप्त भएकाले उडान मिति 3 दिन पछि सरेको हो। जुन यो उडान मिति चाहिँ सेप्टेम्बर 8बाट सेप्टेम्बर 11 मा भएको छ, 3 दिन पछाडि सरेको छ। यसै गरी बहराइनबाट नेपाल जान तथा नेपालमा बिदामा जानुभएकाले बहराइन आउन अनुरोध गर्नुभएकाहरूको सूचीमा नाम उल्लेखित भए तापनि राहदानी नम्बर तथा सिपिआर नम्बर उपलब्ध नगराउनुभएका दिदीबहिनी तथा दाजुभाइहरूले सो सूचीमा उल्लेखित क्रम सङ्ख्या, सिरियल नम्बर, पुरा नामसहित राहदानी नम्बर तथा सिपिआर नम्बर यस राजदूतावासको जुन यो वाट्सएप नम्बर दिएको छ, यहाँ वाट्सएप नम्बर जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ 32095041 तथा 34161136 मा शीघ्र उपलब्ध गराउनु हुन अनुरोध छ भनेको छ। जुन तपाईँले नेपाल गएर बहराइन बिदामा जानुभएकाले बहराइन आउन अनुरोध गर्नुभएकाहरूको सूची नाममा उल्लेखित भए तापनि तपाईँले चाहिँ यो राहदानी नम्बर तथा सिपिआर नम्बर उपलब्ध नगराउनु भएको कारणले गर्दा तपाईँहरूको नाम लिस्ट त्यसमा प्रकाशित गरिएको छैन। त्यही भएर तपाईँहरूले यो नेपाल एम्बेसीको वाट्सएप नम्बरमा आफ्नो यो सिपिआर नम्बर र यो सिरियल नम्बर र पुरा राहदानी नम्बरसहित पठाउनु हुन अनुरोध छ भनिएको छ। अनि यस दूतावासले जारी गरेको अनलाइन दर्ता फारम मार्फत प्राप्त विवरणबाट यस दूतावासले जारी गरेको सूचीमा नाम परेकाहरूले यस चार्टर उडानबाट नेपाल जानुहुने महानुभावहरूले नेपाल जानलाई गरिनुपर्ने तयारी निम्नानुसार हुने गरी व्यवस्था गरिएको अनुरोध छ भनेको छ। जुन तपाईँले नेपाल फर्कनका लागि यो राजदूतावासको फर्म भर्नुभएको थियो अनलाइन दर्ता फारम, र त्यो अनलाइन दर्ता फारम भरेको सूचीबाट नाम परेकाहरूले जुन एम्बेसीले नाम निकालेको छ, यसबारेमा मैले हिजो पनि तपाईँलाई कुन कुन व्यक्तिहरूको नाम लिस्ट आएको छ भनेर जानकारी दिएको थिएँ। ती व्यक्तिहरूले चाहिँ निम्न अनुसारको जानको लागि निम्न अनुसारको तयारीहरू गर्न हुन व्यवस्था गरिएको छ भनेको छ। अनि एक नम्बरमा भनेको छ नेपाल एयरलाइन्सले बहराइनका लागि तोकेको जियोलोजी ट्राभल्स एन्ड टुर नामक एजेन्सी तथा सोका प्रतिनिधि श्री अमर श्रेष्ठको फोन नम्बर 33785875 तथा Shri Thomas Kulung phone number 37114570 वा इमेल नम्बर, यो इमेल देखेको छ geoland.bahrain@gmail.com मार्फत टिकट खरिद गर्न सक्नुहुनेछ भनेको छ। जुन तपाईँले टिकट खरिद गर्नको लागि चाहिँ यो सम्पर्क नम्बरहरू यहाँ दिएको छ, तपाईँले यसमा सम्पर्क गरेर टिकट काट्न सक्नुहुन्छ यदि तपाईँको नाम लिस्ट आएको छ भनेपछि। यसै गरी नेपाल एयरलाइन्सका नेपाल स्थित प्रतिनिधिहरू सीमित सुमित बस्नेत फोन नम्बर 9808150993, श्री अनिस महर्जन फोन नम्बर 9802054383 तथा श्री सीता गिरी फोन नम्बर 9851133449 मार्फत समेत खरिद गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले नेपालको सम्पर्क नम्बरहरू पनि दिएको छ यहाँ, ती नम्बरहरूबाट पनि सम्पर्क गरेर टिकट खरिद गर्न सक्नुहुन्छ। र यो को को व्यक्तिहरू पर्नु भएको छ यसको भनेर नाम लिस्ट हेर्नको लागि तपाईँले एमबिसीको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ अथवा मैले हिजो राखेको भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले जुन 8 तारिक सेप्टेम्बर 8 मा बहराइनदेखि हुने उडान भनेर भिडियो राखेको थिएँ मैले, त्यो हेर्न सक्नुहुन्छ। त्यो चेन्ज भएर 11 तारिकमा भएको छ। अनि 2 नम्बरमा बहराइनदेखि नेपालको चार्टर उडानको टिकट दर हवाई सेवा प्रदायकद्वारा अमेरिकी डलर 392 वा नेपाली रुपैयाँ 47,500 तोकिएको छ। जुन तपाईँको बहराइनदेखि नेपालको चार्टर उडानको हवाई टिकट चाहिँ यो 392 डलर वा नेपाली रुपैयाँ 47,500 तोकिएको छ। यसको अतिरिक्त होटल खर्च अलग लाग्नेछ। यसबाहेक तपाईँको होटल खर्च चाहिँ अलग लाग्नेछ भनेको छ। यदि तपाईँ PCR test नगरेर गएको खण्डमा चाहिँ हो यो, नत्र तपाईँ होटल खर्च लाग्ने छैन, तपाईँ क्वारेन्टाइनमा बस्नु पर्दैन। त्यस्तै 3 नम्बरमा नेपाल सरकारले हवाई यात्रा गर्नका लागि कोभिड-19 परीक्षण अनिवार्य गरेको छ। तपाईँले चाहिँ यो हवाई यात्रा गर्नको लागि चाहिँ कोभिड-19 परीक्षण अनिवार्य गरेको छ। बहराइनदेखि नेपालसम्म हुने चार्टर उडानको हवाई टिकट खर्च, कोभिड-19 टेस्ट खर्च, नेपालमा हुने होटल क्वारेन्टाइन वा र स्थानीय यातायातको खर्च स्वयंले बेहोर्नु पर्नेछ भनेको छ। यदि तपाईँ होटल क्वारेन्टाइनमा बस्नु परेमा होटल क्वारेन्टाइन खर्च, त्यसपछि कोभिड-19 टेस्ट होइन, त्यसपछि तपाईँ नेपाल गएपछि यो स्थानीय यातायात खर्च समेत तपाईँको लाग्नेछ भनेर जानकारी दिएको छ। त्यस्तै 4 नम्बरमा हवाई उडान गर्नुअघि यात्रुले कोभिड-19 सङ्क्रमण भए नभएको यकिन हुने स्वास्थ्य परीक्षण, PCR, swab test अथवा RDT वा अन्य कुनै स्वीकृत प्राप्त चिकित्सकबाट लक्षण भएको नभएको फिट टु फ्लाई प्रमाण उडान अघि बढीमा 72 घन्टा म्याद रहने गरी राख्नुपर्नेछ। तपाईँले यात्रा गर्नुभन्दा पहिले चाहिँ कोभिड-19 टेस्ट जुन PCR test अथवा RDT test, अनि यदि तपाईँ कुनै गम्भीर स्वास्थ्य समस्यामा अथवा प्रेग्नेन्ट वा सुत्केरी महिला हुनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँलाई फिट टु फ्लाइटको सर्टिफिकेट पनि जरुरी पर्नेछ, त्यो चाहिँ तपाईँले अनिवार्य राख्नुपर्नेछ भनेको छ। त्यस्तै यो कोभिड-19 टेस्ट चाहिँ तपाईँले यात्रा गर्नु पूर्व 72 घन्टा ननागेको हुनुपर्छ। त्यही भएर तपाईँ 11 तारिकमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 9 तारिकमा PCR test गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई 10 तारिकमा यसको रिजल्ट मिल्नेछ। अनि त्यस्तै 5 नम्बरमा भनेको छ उडानका बखत समेत सबै यात्रुहरूले मास्क तथा सर्जिकल ग्लोभ्स अनिवार्य प्रयोग गर्नुपर्नेछ भने उडान समयको 4 घन्टा अगावै एयरपोर्ट पुग्नुपर्नेछ। त्यस्तै तपाईँले उडानको समयमा चाहिँ सबै यात्रुहरूले चाहिँ यो सर्जिकल मास्क र ग्लोभ्सहरू अनिवार्य प्रयोग गर्नुपर्नेछ र तपाईँको उडान समयभन्दा 4 घन्टा पहिले नै एयरपोर्टमा पुग्नुपर्नेछ। त्यस्तै 6 नम्बरमा वायुयानमा कम्तीमा 85% यात्रु भएमा मात्र उडान हुनेछ। यात्रु सङ्ख्या अपुग भएमा वा प्रतिकूल कारणबाट उडान तालिका परिवर्तन हुन सक्नेछ भनेको छ। यसअघि पनि यही भनेको थियो, नभने फेरि यो चेन्ज पनि भयो होइन। उडान तालिका वायुसेवामा चाहिँ तपाईँको 85% यात्रुहरू हुनुपर्नेछ र 85% यात्रु भएमा उडान हुनेछ। यदि त्योभन्दा कम भएको खण्डमा उडान नहुन सक्छ र चेन्ज हुन सक्छ यो उडान तालिका। त्यस्तै अरू कुनै प्रतिकूल कारणबाट अथवा प्राविधिक कारणबाट पनि यो चेन्ज हुन सक्छ। त्यस्तै 7 नम्बरमा नेपाली नागरिकले नेपाल फर्कन अत्यावश्यक भए तापनि विभिन्न कारणले कानुनी बाधा, जसमा अदालती कानुन प्रक्रिया अथवा कुनै मुद्दा मामिला रहेको अथवा तपाईँको स्वयं रोजगारदाताले अनुमति बेगर नेपाल जान पाउनुहुन्न छैन। यदि तपाईँको कुनै त्यस्तो कानुनी प्रक्रिया छ, बाधा व्यवस्था छ अथवा तपाईँको रोजगारदाताले पनि केही जान दिँदैन, अनुमति दिँदैन भनेपछि तपाईँ जान पाउनुहुने छैन। त्यस्तै 8 नम्बरमा दूतावासले ट्राभल डकुमेन्ट जारी गर्नुपर्ने अवस्थामा रहनुभएका महानुभावहरूले दूतावासमा तुरन्त टेलिफोन सम्पर्क गरी सोको दस्तावेजका लागि अनुरोध गर्न सकिन्छ भनेको छ। त्यस्तै 9 नम्बरमा नेपाल सरकारद्वारा जारी गरिएको सो घोषणा फारमबाट बहराइनबाट नेपाल फर्कने क्रममा रहनुभएका सम्पूर्णले अनिवार्य रूपमा भर्नुपर्ने व्यवस्था रहेको हुँदा यात्रुहरूले यात्रा गर्नु पूर्व यात्राका दौरान भर्न हुन अनुरोध छ भनेको छ। तपाईँले चाहिँ जो बाहिर विदेशदेखि अहिले कुनै पनि ठाउँदेखि नेपाल फर्कने यात्रुहरूले यो CCMC को व्यक्तिगत विवरण फारम भर्नुपर्ने हुन्छ। त्यही भएर जो टिकट लिइसकेका अथवा यात्रा गर्न तयारी रहेका व्यक्तिहरूले चाहिँ सो अनलाइन फारम भर्नु हुन अनुरोध छ भनेको छ। उक्त फारम https://ccmc.gov.np मा उपलब्ध रहनुका साथै दूतावासले उडान पूर्व सो फारम एयरपोर्टमा समेत उपलब्ध गराउँदै आएको छ भनेको छ। यो फारम चाहिँ तपाईँको https://ccmc.gov.np मा पनि पाउनुहुन्छ। तपाईँले मोबाइलमा यो ब्राउजर यो टाइप गर्नुभयो भने चाहिँ ब्राउजरमा गएर यो खुल्नेछ। साथै यो बारे कसरी भर्ने भन्ने बारेमा मैले पहिले पनि जानकारी दिएको छु। यदि हजुरले हेर्नु भएको छैन भने चाहिँ यहाँ माथि आई बटनमा सजेस्ट लेखेर भिडियो देखाइरहेको होला, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथै यदि तपाईँलाई त्यसरी भर्न नआएको खण्डमा दूतावासले एयरपोर्टमा समेत उपलब्ध गराउँदै आएको छ भनेको छ। यसरी सूचना राखेको छ नेपाल एम्बेसी बहराइनले, जुन 8 तारिकमा हुने भनेको उडान चाहिँ तपाईँको चेन्ज भएर 11 तारिकमा भएको छ। साथै को को व्यक्तिहरू जाँदै हुनुहुन्छ भन्ने नाम लिस्ट हेर्नको लागि चाहिँ योभन्दा पहिला मैले भिडियो राखेको थिएँ, हजुरले त्यसमा मैले नाम लिस्टहरू पनि दिएको छु, हजुरले त्यो हेर्न सक्नुहुन्छ। अनि धेरै साथीहरूले यो नेपालदेखि बहराइन आउनको लागि के के प्रक्रिया छ भन्ने बारेमा पनि सोधिराख्नु भएको थियो, त्यो विषयमा पनि नेपाल एम्बेसीले सूचना राखेको छ। म त्यो विषयमा पनि भिडियो लिएर आउनेछु भन्न चाहन्छु। अहिलेको लागि चाहिँ यति नै। हवस् त, भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। अहिलेको लागि चाहिँ bye, take care, stay safe, stay healthy.